नमस्ते सबैलाई। आजको दिनमा चाहिँ टाइफुन नम्बर 8 आएर बिहानै काममा आउँदा पनि ट्याक्सीमा आउनु पर्यो है। त्यो पनि कति भन्नु न, पैसा $500 लियो है। $500 नदिकन नजाने भन्यो, दिनै पर्यो ट्याक्सी ड्राइभरलाई $500। मेरो काम चाहिँ स्ट्यान्डलीमा हो, त्यही भएर है टाढो छ। र दिउँसोभरि टाइफुनले सताइरह्यो है। कति ठुलो आएको टाइफुन पनि योपालि त टाइफुन 10 है। पहिला नै आएको थियो, तर योपालि चाहिँ एकदम डर लाग्यो मलाई है। कस्तो सिसा नै फुट्ने गरी टाइफुन आएको थियो, फुट्छ जस्तो लागिरहेको थियो, तर फुटेन फुट्न चाहिँ। र जाने बेला चाहिँ प्रब्लम के भयो भने ओसेन पार्कसम्म पुऱ्याइदियो ट्याक्सी ड्राइभरले। त्यहाँपछि ट्रेन चल्छ भनेर भन्यो। अनि म चाहिँ ओसेन पार्कमा उत्रेर ट्रेन चल्छ भनेर ओसेन पार्क गएको त ट्रेनै चलेको थिएन कि। 2-3 घन्टा बस्यो, यताउता गएको, उबर पनि हेऱ्यो, उबर पनि माग्यो मागेन, ट्याक्सी पनि खोज्यो पाएन। अन्तिममा सिआरएल दाइलाई फोन गरेर आउनुभयो। दाइलाई thank you है फर your help है दाइ। उहाँको आफ्नै कार छ, त्यही भएर उहाँले आएर पिकअप गर्नुभयो, thank you दाइ। र जोर्डन आइपुग्यो त्यहाँपछि है दाइसँग। त्यहाँपछि जोर्डनमा नि कुनै दोकानहरू, धेरै दोकानहरू है प्रायः बन्दै थियो र कुनै कुनै ओपन थियो है। मान्छेहरू पनि अलिअलि हिँड्दै थियो बाटो हुँदी, सबै लथालिङ्ग भइरहेको थियो बाटो हुँदी। त्यो मैलाहरू यता टाइफुनले हावाले उडाएर ल्याएकोहरू है। र दिउँसोभरि गलिएको थियो पानीहरू, काम पानीहरू फ्याल्दाखेरि के गर्दाखेरि है काममा, त्यही भएर घरमा सुर्र गएँ म आफै त्यहाँपछि है। यो चाहिँ अहिले देख्नुभएको चाहिँ सङ्घा स्ट्रिट है। म चाहिँ यो एलिगेन्ट ज्वेलरीको छेउमा बस्छु र त्यहाँ बसेको म 12 वर्ष भयो है। यो चाहिँ 88 सोप हो। यो सोपमा चाहिँ पहिला अर्कै थियो, अहिले भाउजूहरूले चलाउनुहुन्छ है। एकदम राम्रो हुन्छ भाउजूहरू पनि है। त्यहाँपछि कोठा पुग्यो है। कोठामा नानीसित कुराकानी गरेर चेतन भगतको स्टोरी बुक पढ्दै आराम गरियो। ल आजको लागि यति नै, सबैलाई बाबा।